नमस्कार, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले लिएका छौँ रबिलाई कांग्रेसका नेताहरू जेलमा नै निकाल्नको लागि पुगेका छन्। आखिर कांग्रेसका नेताहरूले नै रबिलाई जेलसम्म पुर्याएका थिए, सहकारी ठगको गगन थापाले नै ट्याग लगाएका थिए। आखिर अहिले कांग्रेसका नेताहरू नै रवि लामिछाने निकाल्नको लागि रवि लामिछानेको साँची नै म नै बस्छु भनेर अहिले रविको जेलमा नै रविसँग भेटघाट गर्न रविलाई निकाल्नको लागि पुगेका छन्। यस विषयमा पनि तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीको पनि अहिले डरलाग्दो रूप बाहिरिएको छ। उनको रूप अहिले रावणका जस्तै सातवटा अनुहार भने जस्तै अहिले सुशीला कार्कीका पनि सातवटा अनुहार छन्। जेन्जीकी प्रधानमन्त्री बनेकी सुशीला कार्कीले अहिले जेन्जीका मागहरूलाई पुरा नगरेर अहिले आफै ठुलो नेता जस्तै आफ्नै लयमा आफैले काम गरिरहेकी छिन्। हामी त अन्तरिम सरकार हो, हामीले त चुनाव मात्र गर्नुपर्छ, अन्य कुनै काम गर्नु हुँदैन भन्दै अहिले जनताका आवाजहरू उठाउने जेन्जीका अगुवाहरूलाई अहिले धमाधम पक्राउ गरिरहेकी छिन्। देशभरि अहिले आन्दोलन भइरहेको छ। यस विषयमा पनि तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ भने रवि लामिछानेको मुद्दाको पेशी आज तोकिएको थियो। आजको मुद्दाको पेशी पनि स्थगित भएको छ। यस विषय पनि चर्चा रहनेछ। आउनु जसबिन कार्यक्रम सुरु गरौँ। रबिलाई कांग्रेसका नेताहरू अहिले जेलमा नै भेटेर रबिलाई निस्काउने कुरा गरिरहेका छन्। रबिलाई कुन तरिकाले जेलमुक्त गराउन सकिन्छ भन्ने कुरामा अहिले कांग्रेसका नेताहरू अगाडि उभिरहेका छन्। कांग्रेसका गगन थापाले नै रवि लामिछानेलाई जेल कोचेका थिए भनौँ, सहकारी ठगको ट्याग लगाएर नै रवि लामिछाने जेल कोच्न र जेल जीवनभरि जेल बसाल्छौँ, मुद्दा लगाउँछौँ भनेर गगन थापाले रात दिन 3 महिनासम्म सांसदमा बोलेका थिए। तर अहिले कांग्रेसकै उनै नेताहरू अहिले रविलाई छुटाउनको लागि जेलमा पुगेका छन्। आज रवि लामिछानेको बुटवल सुप्रिम सहकारीको मुद्दामा आज बुटवल उच्च अदालतमा पनि पेशी तोकिएको थियो। आजको पेशी पनि स्थगित भएको छ। आखिर के कारणले स्थगित भयो? पाँचौं पेशी पनि स्थगित भएको छ। अदालतले, बुटवल उच्च अदालतले के भनेको थियो भने रवि लामिछानेको मुद्दाको पेशी कहिले तोकिन्छ कुनै पनि रविका पक्षधरहरूलाई, रविका पक्षका वकिलहरूलाई, रविका पक्षका व्यक्तिहरूलाई कसैले पनि जानकारी नदिइकन सिधै अदालतले पेशी तोकेको थियो र झट्ट आज पेशी नै हो, आजको आज आऊ भनिरहँदा रविका वकिलहरूको यता तयारी नभएको रहेछ भन्ने कुरा खुल्नमा आएको छ। त्यही भएको हुनाले आज पनि रविको मुद्दा बुटवल उच्च अदालतमा स्थगित भयो भन्ने खबर प्राप्त भएको छ। त्यसैगरी कांग्रेसका नेता सुनिल शर्माले पनि रवि लामिछानेलाई नोखो कारागार ललितपुरमा नै भेटेर यति बेला रवि लामिछाने निकाल्नको लागि के के गर्नुपर्छ, रवि लामिछाने यदि भाग्छ भन्ने सोच्नुहुन्छ भने म साँची यी दुई हातको ल्याप्चे लगाएर पनि म साँची बस्न तयार छु भन्दै सुनिल शर्माले यति बेला बोलिरहेका छन्। के सुनिल शर्मा यति बेला कांग्रेसकै नेता भएर कांग्रेसकै नेताहरूले झन् रवि लामिछानेलाई त सहकारी ठग नै प्रमाणित गरेर सहकारी ठगको ट्याग नै लगाएर रवि लामिछाने जेल कोचेका थिए र अहिले चुनावी माहौलमा यति चर्चा कमाउनको लागि सुनिल शर्मा पनि यदि आएका हुन् भने, यदि रविको पक्षमा बोलिरहेका छन् भने पक्कै पनि यी सुनिल शर्मा पनि उही मूलका ड्याङका मुला हुनेछन्, गधा नै हुनेछन्। तर यदि देशभक्तको नाराले, यदि देश विकास गर्ने हुडहुडीले, यदि सच्चा मनले बोलिरहेका छन् भने यी सुनिल शर्मालाई पनि सेल्युट छ। अहिले रविका लागि मैले के के गर्नुपर्छ म सबै गर्न तयार छु। न्यायाधीशले एमालेका नेताहरूलाई, माओवादीका नेताहरूलाई आम छुट दिने र नेताहरूलाई जुन सहकारी ठगीका रूपमा एमाले र माओवादीका पनि व्यक्तिहरू छन्, नेताहरू छन्, तिनीहरूलाई न्यायाधीशले आम छुट दिने र मलाई र रवि लामिछाने राजनीतिक प्रतिशोध गर्ने र रवि लामिछानेको एउटै मुद्दामा एउटै न्यायाधीशले पनि फरक फरक आदेश दिने, फरक फरक निर्णयहरू गर्दाखेरि अचम्मै लाग्छ, यो राजनीतिक प्रतिशोध नै भएको, रविलाई यहाँ फसाउन खोजिँदैछ भन्दै सुनिल शर्मा कांग्रेसका नेताले भनेका छन्। यो सँगै कांग्रेसका नेताले यति मात्र भनेका छैनन्, यो सरकारलाई मात्र दोष लगाएका छैनन्, उनले त अघिल्लो आफ्नै सरकारलाई पनि दोष लगाएका छन्। अघिल्लो सरकारले सरकार कब्जा गरेर हरिलट्टकहरूले चलाएको थियो। देशमा राजनीतिक प्रतिशोधको रूपमा म पनि जेल गएको थिएँ र रवि लामिछानेलाई पनि ठुलो प्रतिशोध भयो भन्दै यति बेला काङ्ग्रेसकै नेता सुनिल शर्मा बोलेका छन्। हरिलट्ठक भनेका छन् केपी शर्मा ओलीलाई, देउबालाई हरिलट्ठक भनेका छन्, रमेश लेखकलाई हरिलट्ठक भनेका छन्। हेर्नुहोस् त, उनकै नेताहरूले अब उनैमाथि खेदो खन्नसम्म पुर्याइसकेका छन्। अहिले काङ्ग्रेसका नेताहरू सुनिल शर्मा पनि गगन थापाकै पक्षमा गयो कि भन्ने कुरा आइरहेको छ। अझै पनि काङ्ग्रेसमा परिवर्तन चाहने भनेकै गगन थापा सहित सुनिल शर्मा पनि हो भन्ने जस्तो अहिले माहौल बनिसकेको छ। अहिले देउबालाई सभापति पदबाट हटाउनु पर्छ र अन्य अर्को सभापति राख्नुपर्छ भन्ने गगन थापाको बिजोक जोड पनि चलिरहेको छ। त्यही हुनाले अहिले काङ्ग्रेसमा पनि भागदौडहरू भागबन्डाहरू मिलाउन पनि लागि परेका छन् नेताहरू र यता पपुलारिटी कमाउनु कसरी पर्छ र अबको चुनाव माहौलमा कसरी जानु पर्छ। लोकप्रिय भनेकै रवि लामिछाने छन्, जसले रविको पक्षमा बोले उसैले भोट आउने सम्भावना अहिले बलियो छ, बलियो देखिरहेको छ। त्यही भएको हुनाले रविको पक्षमा बोल्ने, रविको पक्षमा बोली बोली भोट कमाउने र भोट कमाइसकेपछि उही रविलाई जेल हाल्ने सम्मको नीति निर्णयहरू नहोस् भन्न चाहन्छु। यदि रविको मुद्दा फिर्ता लिन्छौ भने पनि म त्यसको जिम्मा गर्छु। सुनिल शर्माले भनेका छन् कि यदि रवि लामिछानेले जेल मुक्त गराउँछ भने म त्यसको जिम्मा ल्याउँछु, रवि काहीँ कतै भागिहाल्यो भने पनि म त्यसको जिम्मेवार हुन्छु र मेरा यी दुई औँठाले औँठा छाप ल्याउँछु र रवि लामिछानेलाई छुटाउनुहोस् भन्दै गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की समक्ष उनले एउटा सुझाव लिएका छन्। त्यसै दर्शकबिन, अर्को प्रसङ्ग हामीले जोड्ने नै हाल्यौँ। प्रधानमन्त्री सुशीला कार्कीले यति बेला अनौठो डरलाग्दो रूप देखाएकी छिन्। उनले आफैले बनाएका जेन्जीहरूलाई पनि पक्राउ गरिरहेकी छिन्। अहिले जेन्जीका मिराज ढुङ्गानालाई पक्राउ गरिरहेकी छिन्। भक्काभक जेन्जीका अगुवाहरूलाई एक एक गरी पक्राउ गरिरहेकी छिन्, मुख बन्दा गरिरहेकी छिन्। जेन्जीका कुनै पनि मागहरू पुरा गर्दैनौँ, हामी चुनाव मात्र गर्छौँ भनेकी छिन् सुशीला कार्कीले। यो कस्तो निर्णय हो? अहिले सरकारी निकायहरूमा, शैक्षिक क्षेत्रहरूमा शिक्षकहरूले दरबन्दीहरू बढोस् भन्ने चाहन्छ, तर अहिले शिक्षककै 20% दरबन्दीहरू कटौती गरेको छ सुशीला कार्कीले। हेर्नुहोस्, 20% दरबन्दीहरू कटौती गरेर जम्मा 80% मात्र दरबन्दी राखिएको छ, अन्य सबै कटाइएको छ। हेर्नुहोस् त कति होला अब सरकारी शैक्षिक क्षेत्रमा यति धेरै लापरवाही गरेकी छिन्। हरेक नागरिकलाई सामाजिक सुरक्षाको ऐक्यबद्धता ल्याउने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता छ। त्यो पनि रविको केसमा मुद्दामा सुशीला कार्कीको कुनै पनि चासो छैन। रवि जेसुकै गरोस् न्यायालयले हेर्छ, हामीले हेर्नेवाला होइन भन्दै सुशीला कार्कीले अहिले डरलाग्दो रूप देखाइरहेकी छिन्। धनगढी, काठमाडौँ जस्ता सहरहरूमा अहिले यति बेला आन्दोलन भइरहेको छ। आज पनि धनगढीमा आन्दोलन भइरहेको छ, हिजो पनि आन्दोलन भइरहेको थियो भने बाराको सिमरामा र बुटवलमा, धनगढी, काठमाडौँमा भने अहिले आन्दोलन भइरहेको छ। जेन्जीहरूले फेरि उग्र रूप बनिरहेका छन्। फेरि जेन्जीहरू देशका कुना कुनाबाट उठिरहेका छन्, आवाज बोलिरहेका छन्। महेश बस्नेतलाई अहिले देशका कुना कुनाबाट गेट आउटको नारा लगाइसकेका छन्। एमाले हामीलाई चाहिँदैन, एमाले देश छोड भनिसकेका छन्। एमालेलाई त अहिले जेन्जीहरूले लखेट्नसम्म लखेटिएका छन्। हवस् दर्शकवृन्द, आजको अपडेटबाट म छुटिन्छु। आजको सी पार्टी खुलासा यति नै। हामी अर्को अपडेटमा भेट्ने नै छौँ। हवस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।